बाबा त रिसाइसक्नुभयो, अहिले बल्ल 5 लाख दिएर हुन्छ?
अब के गर्ने त? 1 लाख दिँदा 10-10 लाख सिरानीमा आउँछ भन्ने थाहा भयो, त्यो बाबा त्यति अन्तर्यामी छन् भन्ने थाहा भयो, 10 लाख दिएर 1 करोड कमाउँथेँ मैले।
बल्ल बुझ्नुभयो मेरो कुरा।
बाबाले फलफुलको रस खानुहुन्छ?
फलफुलको रस? बाबा फलफुलको रस खानुहुन्न, बाबा कोदोको रक्सी खानुहुन्छ।
मूर्ख बालक!
मेरो मतलब बाबा कोदोको रस खानुहुन्छ।
नेता सेवकराम हाम्रो जालमा फसे जस्तो छ। उसले हाम्रो सबै कुरा सुनिरहेको थियो।
यस्तै एवं रीतले नेताहरूले जनतालाई ठगे झैँ हामीले पनि धनीवर्गहरू अथवा नेताहरूलाई ठग्दै जानुपर्छ। यसरी नै एक दिन हामी यो देशको ठुलो धनीमानी बन्नेछौँ, बुझिस्? यो युग भनेकै ठगीहरूको त हो नि। अनि त्यसपछि हामी मालामाल हुनेछौँ।
1 लाखको 10 लाख, 10 लाखको 1 करोड। हे बाबा। नमस्कार बाबा।
आयुष्मान भव, चिरञ्जीवी भव।
बाबा, तपाईँ त धन्य रहेछ, अन्तर्यामी रहेछ। 1 लाखको 10 लाख, 10 लाखको 1 करोड भयो। हुन्छ बाबा, म अहिले लिएर आउँछु नि।
जाऊ बालक, तिम्रो कल्याण होस्।
अब त म घर गएर 10 लाखको चेक लिएर आउँछु, अनि त 1 करोड।
तर कहिल्यै हुँदैन।
मूर्ख बालक।
प्रणाम बाबा।
आयुष्मान भव।
ओ कमला, कमला, ल म यहाँ तल कोठामा आएर कपडा सर फेरेर बसिरहेको, कहाँ गयो भनेर खोजेको त ऊ त कपडा सुकाएर बसिरहेको रहेछ।
किन हो र बुढा?
थाहा छ, आज त्यो तिमीलाई म एउटा यस्तो खुसी खबर सुनाउँछु कि तिमी दङ्ग पर्छौ।
होइन बुढा, आज त साह्रै खुसी देख्नुहुन्छ, के कुरा हो त्यस्तो?
थाहा छ तिमीलाई, यस्तो खुसी खबर सुनाउँछु। आज मैले बाटोमा एउटा बाबा भेटेको थिएँ। त्यो बाबाले भन्नुभएको 1 लाखको 10 लाख, 10 लाखको 1 करोड।
ए हो र? आम्मा, 1 लाखको 10 लाख, 10 लाखको 1 करोड। आम्मा बुढा।
अब हाम्रा यो दुःखका दिन गए, अब तिमी म सुखसँग बस्ने। हेर कमला, त्यो बिएसएको टेन्सन छोडिदेऊ, बरु खुर्कन गएर त्यो 10 लाखको चेक लिएर आऊ त, गइहाल्नु पर्यो।
ए त्यो छोरीको बिहेको लागि राखेको पैसा? बुढा, मैले त्यो पैसा त ब्याङ्कमा लगेर राखेको छु, अहिलेलाई चेकले काम चलाऊँ न, हुँदैन र?
अब हामी लगौँ।
ल ल, जाम जाम बुढा जाम।
बाबा जो बोल्छ साँचो बोल्छ, झुट कहिल्यै बोल्दैन।
बाबाको जय होस्।
तपाईँले बाबालाई 1 लाख दिनुभयो भने बाबाले एउटा बुटी दिनुहुनेछ। त्यो बुटी लगेर सिरानी मुनि राख्नुभयो भने 10 दिनपछि 1 लाखको 10 लाख हुनेछ।
ल बाबा, 10 लाखको चेक।
बाबा जो बोल्छ सत्य बोल्छ, झुट कहिल्यै बोल्दैन।
अब मलाई त्यो पुडिया दिनुहोस् बाबा। हस् त, म लागेँ बाबा।
तेरो कल्याण होस् बालक। मूर्ख, कति पैसा जति भएको छ?
30-35 जति भएको छ।
त्यसो भए अब हामी यहाँ बस्नु हुँदैन, हामी भाग्नुपर्छ। कोही आछ कि हेर त।
उफ, घैँटे प्रेम आइरहेको छ।
ओहो, कतै हामीलाई चिन्ने त होइन?
चिन्दैन चिन्दैन, थाहा पाउँदैन त्यसले।
नमस्कार गुरुबा, नमस्कार।
आयुष्मान भव।
नमस्कार। मलाई हेर न, ठुलो दशा लागेको छ।
बाबाले तपाईँको भाग्य राम्रो हेरिदिनुहुन्छ।
बाबा जो बोल्नुहुन्छ साँचो बोल्नुहुन्छ।
मूर्ख बालक, तँलाई दशा लागिरहेको छ।
हो बाबा, तपाईँ अन्तर्यामी रहेछ।
तेरो अस्तिको कुरा पनि बाबालाई थाहा छ। तेरो अस्तिको कुरा पनि बाबालाई थाहा छ। 1 लाख रुपियाँ लिएर 10 लाख रुपियाँ तैँले पठाइस्।
बाबा, तपाईँले त ठिक कुरा गरेको।
बाबालाई तेरो अर्को कुरा पनि थाहा छ। टाउको कालो ज्यान सेतो भएको बिरालोलाई 1 लाख रुपियाँ लिएर 10 लाख रुपियाँ पठाइस्। बाबालाई त्यो कुरो पनि थाहा छ।
हो बाबा, लो म त तपाईँको कुरा धन्नै नपट्याएको। साँच्चै हो, हो तपाईँले भनेको कुरा ठिक हो। अब मेरो 9 लाख खाएर भाग्यो त्यो डाँकाले। अब त्यो डाँकालाई मैले भेटाएँ भने टाउकोमा टाँका लाउने गरी गोटिदिन्थेँ मैले।
मूर्ख बालक!
शान्त बाबा, शान्त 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 बाबा।
होइन बाबा, किन रिसाउनु भएको? मैले त त्यो डाँकालाई पो भनेको त।
बाबै त डाँका हो। मेरो मतलब बाबाले कसैलाई पनि गाली गरेको मन पराउँदैन।
मैले त अब त्यो ठग त्यो डाँकालाई पो भनेको त, बाबालाई त होइन नि।
अनि डाँकालाई टाँका लाउने गरी हिर्काउँछ भनेपछि बाबा रिसाउँदैन त?
होइन, मैले ठगलाई गाली गरेको। अब बाबा पो रिसाएको होला। त्यस्तो म त दङ्ग पर्या।
मूर्ख बालक!
शान्त बाबा, शान्त शान्त शान्त। बालकलाई माफ गरिदिनुहोस्।
बिरायो बाबा, यो बाबा बिरायो, मैले बिरायो। तेरी अब के गर्ने त? अब मेरो बुढीको सुन चाँदी राखेर ए अब 9 लाख रुपियाँ झिक्याएर 10 लाख पुर्याएर त्यो ठगलाई दिइहालेँ। मेरो मतलब त्यो मान्छेलाई दिएको अहिलेसम्म पैसै पायो होइन, कता गयो कता गयो।
तैँले त्यो मान्छेलाई भेट्न चाहन्छस् भने त्यो खोलाको ढुङ्गा तैँले 100 मिटर उता चाहिँ 10 दिनसम्म फाल्नुपर्छ, बुझिस्?
बाबाले जो बोल्छ साँचो बोल्छ, झुट कहिल्यै बोल्दैन।
खोलाको ढुङ्गा 100 मिटरसम्म लाने अरे। त्यो ढुङ्गा त गरुङ्गा गरुङ्गा भन्छ। त्यही पनि अब बाबाले भन्नुहुन्छ भने म फाल्छ, पक्का भेट्छ त त्यो मान्छे।
Okay okay.
ले बाबा त अङ्ग्रेजी पनि बोलाएर पठायो।
मूर्ख बालक!
शान्त बाबा, शान्त शान्त शान्त।
हुन्छ बाबा, म अझैबाट त्यो बुढी र म मिलेर ढुङ्गा बसार्छु। म गयो है, म तपाईँले भनेको जस्तै म जस्तो जस्तो भने म त्यस्तै त्यस्तै गर्छु है त। ल अहिले म लाग्छु है। ल हस्, नमस्कार है बाबा। ल
आयुष्मान भव। घैँटी प्रेम त गयो, अब हामी पनि भागौँ।
भागौँ अब, कहाँ पस्नु।
भगवान्, 1 लाखको 10 लाख भइदियोस्, 10 लाखको 1 करोड भइदियोस्, अनि हाम्रो सबै सारा सपना सबै सफल पारिदेऊ भगवान्।
ल ल ल, यो 10 दिनसम्म चाहिँ तिमीले बालेको बाले गर्नुपर्छ, एक दिन टुटाउनु हुन्न, टुटायो भने हामी बर्बाद हुन्छ। ल घुम घुम घुम, ल ल छिटो छिटो,
कहाँ टुटाछु र बुढा, मैले धुप बालेछु अनि फेरि नम निप्दै फेरि बालेछु, मैले बाल्दै बाल्दै गएको छु नि।
ल ल ल ल ल ल भयो भयो भयो। अब यसमा कहाँ राख्यो? सिरानी राख्ने होइन?
तेरी कस्तो गरुङ्गो गरुङ्गो ढुङ्गा बोकाएको भने
गरुङ्गो गरुङ्गो ढुङ्गा बोके पो त्यो ठगलाई चाँडै भेटिन्छ त नि बुढा, अनि हाम्रो 10 लाख चाँडै आउँछ के। लैजाऊ छिटो जा।
तेरी कस्तो थाकिसक्यो गरुङ्गो गरुङ्गो ढुङ्गा बोकाएर।
हेर बुढी, यो धुपको गन्धले साह्रै टाउकै दुखिसक्यो बुढी।
नआत्तिनु नि बुढा, नआत्तिनु, अब 4 दिन त बाँकी छ नि।
4 दिन भएछ है।
7 8 9, 9 दिन पुग्यो। अब चाहिँ हेर्नु पऱ्यो।
ए बुढा के गर्नु हुन्न नि, अब 9 दिन भइसक्यो, अब एकै दिन त बाँकी छ नि, किन आत्तिनु भएको त्यस्तो रे? 10 दिनपछि त होला नि त।
त्यो हुन्छ कि भनेको पर्यो कहिले हो?
एक दिन त पर्खिनु न, एक दिन त। अब
ए तेरी कस्तो गरुङ्गो गरुङ्गो ढुङ्गो बोकाएर पठाएको तेरी। ल ल के गर्ने, त्यो कालो बिरालोले गर्नु गर्यो, बोक्नै पर्यो, अब के गर्ने तेरी।
4 5 6 7 8 9 10। ओ 10 दिन पुग्यो। ए कमला, ओ कमला, छिटाउ न छिटाउ।
किन आत्तिनु भएको?
10 दिन भयो, 10 दिन।
ओहो आज त 10 दिन भयो है। पैसा चाहिँ
करेक्ट, ठिक छ। Rolling, action.
जाऊ न बुढी, अब 10 दिन भइसक्यो। 10 दिनमा त ओछ्यानभरि भयो होला। हेरौँ त हेरौँ।
हेरौँ न बुढा, हेरौँ हेरौँ त।